कान्छीले आफ्नो लक्ष्य उद्देश्य आफ्नो श्रीमान सागरलाई खोजेर भेटेरै छाड्ने उद्देश्य लिएर अगाडि बढेकी थिइन् र आफ्नो सासु आमाले त्यत्रो षड्यन्त्रहरू रचिरहेकै बेला र कान्छीलाई मार्न समेत खोजिरहेको थियो र त्यतिकैमा त्यो कान्छीलाई लखेट्दै र पिट्दै गर्दाखेरि कान्छीको देवर सन्तोषले पुलिसहरू लिएर आएर आफ्नो आमा र मामा लगायत हजुरआमा समेतलाई पुलिस थानामा जिम्मा लगाएपछि कान्छी र कान्छीको देवर सन्तोष आफ्नो भेना अथवा कान्छीको श्रीमान सागरलाई खोज्नको लागि सहर हिँडेपछि गाउँका समाजले पनि कान्छी र कान्छीको देवरलाई कुरा काट्न थालिरहेका हुन्छन्। आफ्नो श्रीमान मरेको कति दिन भएको छैन, आफ्नो देवरलाई समेत आफ्नो श्रीमान बनाउनको लागि यसरी लठारिएर हिँडेकी छिन् भनेर धेरैले कुरा काटिरहेकी हुन्छन्। तर त्यो भने मान्छेहरूको सोचाइ गलत थियो र उता कान्छी र कान्छीको देवर सन्तोष भने आफ्नो छोरीलाई माइतमा जिम्मा लगाएर सहरमा गएर आफ्नो श्रीमानलाई खोजेर भेटेरै छाड्ने निर्णय लिएकी कान्छीले आफ्नो श्रीमान सागरलाई सहरमा पुगेपछि देखिसकेकी छिन् र आफ्नो श्रीमान सागरलाई अँगालो हालेर र आफ्नो ती धेरै दुःख पीडाहरू र आफ्नो सासु आमाले दिएको यातना लगायत र सागरले बिमा गरेको पैसाहरू समेत मलाई यातना दिई मार्न धम्की दिइकन निकाल्नको लागि मलाई आदि कर गरिरहेका थिए, तर त्यो मन्जुर गरेको थिइनँ। आज तपाईँलाई भेटिसके बुढा श्रीमान, अझ तपाईँलाई भेटिसकेपछि म यति खुसी छु भन्दै कान्छीले आफ्नो श्रीमान सागरलाई अँगालो हालेर भक्कानिएर रोइरहेकी हुन्छन् भने उता कान्छीको दाजु पनि खुसी भएर उभिरहेकी हेरिरहेका हुन्छन्, खुसीको आँसुहरू झारिरहेका हुन्छन् भने कान्छीको देवर सन्तोष पनि खुसीको आँसुहरू झारिरहेका हुन्छन्। आफ्नो दाजुले ती धेरै लामो समयसम्म छोडेर हिँडेको कान्छाले सम्झिरहेका हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा पक्कै पनि हामीले सागर र कान्छीको सम्बन्ध पक्कै पनि राम्रोसँग अगाडि बढ्नेछ भन्ने चाहनाका साथ आजको यो एपिसोडबाट बिदा लिन चाहन्छौँ। हस्त सेवा र नमस्ते।
सोल्टिनी जिउ